ओके, सो तपाईहरुलाई मैले दुईटा टपिक अलरेडी I र इयर सकाइदिएको छु। त्यो तपाईहरुले यदि हेर्नु भएको छैन फर्स्ट कमेन्टमा लिङ्क पाइहाल्नुहुन्छ, गएर हेर्नुहोस्। अब यो हामी के गर्छौँ त, यो गन सर्ट सिरिज चलिरहेछ र नेक्स्ट तपाईँको 15 to 20 मिनट्समा म के खतम गरिदिन्छु तपाईँलाई एक्सक्रेटरी सिस्टम, ह्युमन एक्सक्रेटरी सिस्टममा तपाईँलाई सकाइदिन्छु नेक्स्ट 15 to 20 मिनट्समा। त्यति बेला नै तपाईँले के गर्नु होला, यसको क्वेसन सल्भ गरिहाल्नु होला अनि तपाईँको के हुन्छ कम्प्लिटै सबै सक्छ। यसमा मात्रै मैले तपाईँहरूको जुन क्वेसन जहाँबाट सोधेको छ, जुन जुन पोइन्ट छ त्यो पोइन्ट्सहरू मात्रै राखेको छु, त्यसैले यसलाई मैले गन सर्ट दिएछु नाम है। वान सर्टको लागि मिनिमम के चाहिन्छ, 1 देखि 1.5 घन्टा चाहिन्छ। So this is gun shot है, भनेको एकदम टु the point. अगाडि हेरौँ। So the first question is excretory सिस्टममा के के पार्ट हुन्छ, त्यहाँबाट थोरै सुरु गर्छु म है। फर्स्ट पार्ट किडनी, त्यसपछि युरेटर होइन, यो भनेको तपाईँको किडनी होइन, ठिक छ। यो किडनीबाट तल आउँछ यो युरेटर, युरेटर कहाँ खुल्छ तपाईँको युरिनरी ब्ल्याडरमा, र त्यसपछि के हुन्छ युरेथ्राबाट के हुन्छ बाहिर आउँछ। यो जेनरल तपाईँको प्लान भयो, यो तपाईँहरूलाई थाहा छ कसरी कसरी हुन्छ। Kidney, ureter, urinary bladder and urethra, चारवटा कुरा हुन्छ यसमा। यही चारवटा कुराको बारेमा पढ्नुपर्ने भन्ने हुन्छ। सो यहाँ फर्स्ट कुरा कहाँबाट क्वेसन सोध्छ, किडनीबाट। सो किडनीबाट सबभन्दा फर्स्ट कुरा के याद राख्नु भने त किडनीको सेप र साइज। सेप भनेको बिन सेप र साइज भनेको तपाईँको के हुन्छ जेनरली 12 6 3, 12, 12 को आधा 6, 6 को आधा 3, लेन्थ ब्रेथ हाइट, 12, 12 को आधा 6, 6 को आधा 3 भनेर याद राख। 12 लेन्थ हो, यो ब्रेथ हो र यो के हो त हाइट हो, हाइट अर थिकनेस, ठिक छ। This is in centimetre. Next र वेट कति हुन्छ, 120 to 150 gram is the weight of the kidney. In human right kidney is lower than the left kidney. ह्युमनमा के हुन्छ, right kidney is lower than the left kidney. किन हुन्छ यस्तो हेर, यो एकदम यो सोधेको धेरै पटक सोधिसकेको क्वेसन। ह्युमनमा के हुन्छ, right kidney is lower than the left kidney. Why? यसरी याद राख, ह्युमनमा राइट साइडमा के हुन्छ लिभर, लिभरले थिचेर के हुन्छ किडनी तल जान्छ। एक्चुअली थिचेर होइन, तर लिभरको पोजिसनको कारण किडनी के हुन्छ तल हुन्छ। त त्यसैले याद राख कि कुन किडनी तल हुन्छ, लिभर। लिभर कहाँ हुन्छ हाम्रोमा, लिभर कहाँ हुन्छ, कुन किडनी हुन्छ, राइट किडनी। राइट साइडमा के हुन्छ, किन हुन्छ, because of liver. Liver कहाँ हुन्छ, राइट साइडमा। सो यसरी याद राख, यति खालि याद राख कि हाम्रो दुईवटा किडनी हुन्छ, त्यसमा एउटा तल र एउटा माथि हुन्छ। किन हुन्छ भन्दाखेरि कुन साइडको हुन्छ भनेर सबभन्दा बढी मेन क्वेसन हुन्छ। सो त्यो तिमीहरूले कसरी याद राख्ने कि त्यो लिभरको कारणले हुन्छ। के को कारणले हुन्छ, लिभर। र लिभर कहाँ हुन्छ प्रेजेन्ट, राइट साइडमा हुन्छ। सो राइट किडनी के हुन्छ लोवर हुन्छ, लेफ्ट किडनी अलिकता माथि हुन्छ। लिभरले थिचेर राइट किडनी तल गयो भनेर याद राख। सो याद रहन्छ तिमीहरूलाई कि राइट किडनी के हुन्छ तल हुन्छ। यही क्वेसन ऱ्याबिटमा सोधियो भने के भन्ने, ऱ्याबिटमा के हुन्छ लेफ्ट किडनी is lower, ठ्याक्कै अपोजिट। र फ्रगमा के हुन्छ both kidney at the same level, ठिक छ, both kidney at the same level. ह्युमनमा जस्तो हुन्छ ऱ्याबिटमा त्यसको ठ्याक्कै अपोजिट हुन्छ। फ्रगमा के हुन्छ त्यो मामला नै छैन, त्यो खेलाबेला नै छैन, दुवै सेम लेभलमा छ। अब अर्को हेर पोजिसन, पोजिसन अफ किडनी के हुन्छ T11 to L3 होइन, जेनरली याद राख T11 to L3। अब यसमा राइट र लेफ्ट दुवैको बेग्ला बेग्लै सोधियो भने राइट के हुन्छ T12 to L3 र लेफ्ट के हुन्छ T11 to L2। अगाडि हेर, इच किडनीमा कति हुन्छ 1 to 2 million nephrons र फ्रगमा कति हुन्छ 2000 नेफ्रन्स हुन्छ। फ्रगमा सोधेको क्वेसन हो, हेर ह्युमनमा कति हुन्छ 1 to 2 million nephrons भनेको 10 देखि 12 लाख एउटा किडनीमा हुन्छ। तर फ्रगमा यदि हेर्ने हो भने एउटामा कति हुन्छ 2000 नेफ्रन मात्रै हुन्छ। एकदम important, very important question coming to your way र धेरैचोटि सोधेको, that is types of kidneys. हेर प्रोनेफ्रिक किडनी केमा हुन्छ, पाइसेज र साइक्लोस्टोमाटामा हुन्छ। पिपिपी भनेर, पिपिसी भनेर याद राख, पिपिसी भनेको प्रोनेफ्रिक, पाइसेज, साइक्लोस्टोमाटा। मिसोनेफ्रिक किडनी कहाँ हुन्छ, एम्फिबियन्स यानि कि फ्रगमा। र यही क्वेसन सोधेको छ धेरैचोटि। नेक्स्ट र त्यसपछि metanephric again has been a question, चारवटै क्वेसन हो भाइ के। यहाँ मेटानेफ्रिक क्वेसन भनेको रेप्टाइल, बर्ड्स र म्यामल्समा भनेको हाम्रोमा कस्तो हुन्छ मेटानेफ्रिक किडनी हुन्छ। ऱ्याबिटमा पनि सोध्यो भने कस्तो हुन्छ मेटानेफ्रिक किडनी नै हुन्छ, ऱ्याबिट पनि म्यामल हो। अगाडि हेर लुप अफ हेन्ले के हुन्छ त, loop of Henle is the characteristic feature of भनेर सोध्यो भने म्यामेलियन किडनी, ठिक छ। Loop of Henle is the generally characteristic feature of generally mammalian or मेमेलियनमा कस्तो हुन्छ मेटानेफ्रिक किडनी। सो क्वेसन सोध्दा कुन टाइप अफ किडनीमा जेनरली के हुन्छ लुप अफ हेन्ले हुन्छ, that is metanephric kidney. अगाडि हेर ओपिस्थोनेफ्रिक किडनी। ओपिस्थोनेफ्रिक किडनी भनेको यो एउटा नयाँ टर्म तिमीहरूलाई हुनसक्छ, धेरैजनालाई वा धेरैजनालाई थाहा पनि होला। ओपिस्थोनेफ्रिक धेरैचोटि सोधेको छैन, तर यसको दुईवटा इक्जाम्पल याद राख, सार्क र मड पपी। एनएमनियोट्समा हुन्छ जेनरली, एकचोटि सायद यो मड पपी सोधेको। अगाडि हेर पार्ट्स अफ किडनीमा जाउँ। पार्ट्स अफ किडनीमा हेर्छौँ भने जुन आउटर मोस्ट पार्ट हुन्छ त्यसलाई हामी के भन्छौँ कर्टेक्स। यदि यसरी मैले किडनी बनायो भने जुन आउटर पार्ट छ यसलाई के भन्ने कर्टेक्स भन्छ, र जुन भित्रवाला पार्ट छ त्यसलाई के भन्ने मेड्युला भन्ने। कर्टेक्समा के के हुन्छ बोमन्स क्याप्सुल, ग्लोमेरुलस, डिसिटी र पिसिटी।
पार्ट्स अफ नेफ्रन हो। यो क्वेसन सोध्छ, याद राख है, यो क्वेसन सोधेको क्वेसन हो है, सोध्छ होइन, सोधेको क्वेसन हो। बोमन्स क्याप्सुल, ग्लोमेरुलस, डिसिटी र पिसिटी के को हो जेनरली भन्दाखेरि त आउटर कर्टेक्सको पार्ट हो यो। मेड्युलाको पार्ट के के हो? लुप अफ हेन्ले र कलेक्टिङ डक्ट। भनेको यति मात्र याद राख, लुप अफ हेन्ले र कलेक्टिङ डक्ट के को हो त? मेड्युलाको पार्ट हो, बाँकी सबै के हो त? कर्टेक्सको पार्ट हो। अगाडि हेर, hormones produced by kidney, again a very important topic and so many questions has been asked from here. कुन कुन क्वेसन कसरी सोधेको छ मैले भनिरहेको छु। र एउटा हर्मोन्स प्रड्युस्ड बाई किडनी भनेर सोध्छ। यहाँ एउटा क्वेसन मैले हेरेको थिएँ तिमीहरूलाई आयोजनमा धेरै दिन पहिले सोधेको क्वेसन के थियो भन्दाखेरि which of the following is not or which of the following is produced by kidney. त्यहाँ अप्सन थियो तिम्रो इरिथ्रोपोइटिन, रेनिन र क्याल्सिट्रायल। ठ्याक्कै यो तिनटै थियो अप्सनमा र चौथोमा के थियो? अल थियो। अब धेरैजनाले मात्रै के थाहा थियो त इरिथ्रोपोइटिन मात्रै प्रड्युस गर्छ किडनी, सो उनीहरूले एमा लगाएर आएर उनीहरूको रङ भयो, यसमा अल एन्सर हुन्थ्यो। र इरिथ्रोपोइटिन पेरिट्युबुलर सेल्स अफ जुन किडनी हुन्छ नि, पेरिट्युबुलर सेल्स अफ नेफ्रोन, त्यसले के गर्छ जेनरली त इरिथ्रोपोइटिन सेक्रेट गर्छ। नाम के छ? इरिथ्रोपोएटिन। पोएटिन भनेको पोएसिसबाट, पोएसिस भनेको फर्मेसन, इरिथ्रो भनेको रेड, रेड ब्लड सेलमा हामी पढ्छौँ इरिथ्रो ब्लास्ट अर इरिथ्रो के पढ्छौँ त हामी साइट भनेर पढ्छौँ। सो इरिथ्रोपोइटिन भनेको आरबिसी प्रोडक्सनको लागि चाहिन्छ यो इरिथ्रोपोइटिन, ठिक छ। Renin, next is renin. Renin भनेको it is secreted by JG cells, juxtaglomerular cells. यो पनि सोधेको क्वेसन, सो मेनी टाइम्स सोधेको question. It controls BP, sodium and potassium maintenance. यो सोडियम पोटासियम मेन्टेनेन्स त्यस्तो खासै सोध्दैन, जेजी सेल्स कसले प्रड्युस गर्छ त्यो सोध्छ। नेक्स्ट हेर क्याल्सिट्रायल। क्याल्सिट्रायल भनेको भिटामिन D3 को एक्चुअल नेम हो। हेर, it is the active form of vitamin D, ठिक छ, active form of vitamin D. यसको फुल नेम पनि धेरैचोटि सोधेको छ, that is 125 dihydroxy cholecalciferol. The chemical name of vitamin D is भनेर सोध्छ। So that is nothing but 125 dihydroxy cholecalciferol. यो तपाईँको केमिस्ट्रीमा पनि सोधिदिन सक्छ। अगाडि हेर्नुहोस् नेक्स्ट, अब नेफ्रोनको पार्ट्सहरूबाट सुरु गरौँ। नेफ्रोनमा धेरै क्वेसन यहाँ नेफ्रोनबाटै बन्छ, त्यसपछि युरिनबाट बन्छ, ठिक छ। सो फर्स्ट कुरा यहाँ हेर त नेफ्रोन। नेफ्रोनमा के हुन्छ त सबभन्दा पहिले के बुझिहाल्यो त माल्फिजियन कर्पसल भनेको के हो? माल्फिजियन कर्पसल और माल्फिजियन बडी भनेर सोध्यो भने फेरि माल्फिजियन ट्युब्युल्स छैन है, माल्फिजियन ट्युब्युल्स तिमीहरूले अरू ठाउँ पढाएको छौ, कहीँ कहाँ पढाएको छौ भन मलाई कमेन्ट्समा। माल्फिजियन कर्पसल्स र माल्फिजियन बडी भनेको ग्लोमेरुलस र बोमेन्स क्याप्सुल दुवैलाई जोडिदियो भने collectively they are called as Malpighian corpuscles or Malpighian body. Next भनेको पिसिटीबाट सुरु गर्छु है, र यहाँबाट भरेर क्वेसन छ र यहीँबाट सबभन्दा बढी क्वेसन र तिमीहरूलाई सबभन्दा बढी प्रब्लम पनि यहीँबाट हुन्छ। सो एकदम आँखा कान दिमाग सबै खोलेर हेर। पिसिटी भनेको यो के हुन्छ त म्याक्सिमम वाटर एब्जर्प्सन हुन्छ यहाँ, अलमोस्ट 65% अफ the water जुन हुन्छ यहाँबाट रिएब्जर्ब भइहाल्छ। नेक्स्ट भनेको अमिनो एसिड, ग्लुकोज र भाइटामिन कति हुन्छ 100 को 100% रिएब्जर्ब भइहाल्छ यहाँबाट, ठिक छ। अर्को नेक्स्ट हेर त यसमा के हुन्छ त it has simple cuboidal epithelium. तिनवटै सोधेको क्वेसन, यसमा त सबै यादै हुनु पऱ्यो तिमीहरूलाई, अनि सबै सोधेको क्वेसन हो। Descending limb of loop of Henle आइहाल्यो। यो के हुन्छ त यसको वाटर पर्मिएबिलिटी कति हुन्छ only 50% of water permeability हुन्छ यसमा। It is impermeable to sodium and chloride, यो पनि सोधेको क्वेसन। र कस्तो हुन्छ सिम्पल स्क्वामस एपिथेलियम हुन्छ। त्यसपछि ascending limb of loop of Henle impermeable to water, यही क्वेसन सोध्छ तिमीहरूलाई। Descending limb of loop of Henle र ascending limb of loop of हेन्लेमा impermeable to water कुन छ that is generally ascending limb of loop of Henle. र यो पर्मिएबल टु के छ सोडियम र क्लोरिन, यो त्यस्तो खासै सोधेको छैन। सिम्पल क्युबोइडल र चेन्ज हुँदै जान्छ यो केमा त लो कलमनार जाउँछ, अगाडि बढ्दै जान्छौँ त it will be changing into low columnar. अगाडि हेर डिसिटी। डिसिटी भनेको तपाईँको डिस्टल कन्भोल्युटेड ट्युबुल, यसले हेल्प गर्छ एब्जर्प्सन अफ वाटर र जेनरली एक्सक्रिसन अफ पोटासियम। याद राख, impermeable to water, this is completely impermeable to water, simple cuboidal epithelium हुन्छ यसमा। Collecting duct, collecting duct is the final concentration of the place where the final concentration of urine takes place. भनेको अब बाँकी जे वाटर पनि छ नि त्यो पनि तानिहाल्यो भित्र भनेको त्यसमा सल्युटको मात्रा बढ्छ। त सल्युटको मात्रा बढ्यो भने कुनै पनि सल्युसनमा सल्युटको मात्रा बढ्यो र सल्भेन्टको मात्रा कम भयो भने त्यसलाई हामी के भन्छौँ कन्सन्ट्रेटेड भन्छौँ, अफकोर्स हो कि न हो। So this is final concentration of urine takes place here. Sodium reabsorption and potassium secretion is done. Aldosterone र तपाईँको एउटा अझै एन्टिडायुरेटिक हर्मोन पनि यहीँ काम गर्छ। It is simple cuboidal र टु यो अगाडि जाँदै चेन्ज केमा हुँदै भइहाल्छ त सिम्पल कलमनारमा चेन्ज भइहाल्छ। नेक्स्ट एउटा क्वेसन, यो पोडोसाइट आस्क्ड क्वेसन। पोडोसाइट भनेको के हो? Podocyte is nothing but the inner layer of the Bowman's capsule. Bowman's क्याप्सुलको inner most लेयरलाई हामीले के भन्छौँ पोडोसाइट। पोडो भनेको फुट, अर्थ्रोपोडा भन्छौँ, जोइन्टेड लेग्स, पोडो भनेको फुट, लेग्स भनेको लेग जस्तो प्रोसेस। जब इलेक्ट्रोन माइक्रोस्कोपमा हेर्छौँ नि त्यसलाई त लेग जस्तो प्रोसेस देखिन्छ, त्यसमा फुट जस्तो एपियरेन्स देखिन्छ। That's why it is called as podocyte. Inner layer of the Bowman's capsule, it is specialized epithelial cells, prevents protein loss from the generally capillary space. र क्वेसन यो सोधेको थियो, ठिक छ। अगाडि हेर, ग्लोमेरुलर फिल्ट्रेसन। ग्लोमेरुलर फिल्ट्रेसनमा हाइड्रोस्टेटिक प्रेसर कति हुन्छ ग्लोमेरुलसमा? That is 50 to 55 mm of Hg। Colloid oncotic pressure कति हुन्छ generally? That is it will generally, यो जुन हाइड्रोस्टेटिक प्रेसर छ नि, it will help to promote the filtration, होइन? कति हुन्छ? 50 to 55 mmHg। Colloidal oncotic pressure, colloidal हेर, हाइड्रोस्टेटिक प्रेसर भनेको पानी बाहिर कुनै कुरा छ यदि बिचमा भने यो बाहिर जानको लागि, यसले जुन पानी बाहिर जानको लागि वा यसको भित्रको कन्टेन्ट जुन बाहिर जानको लागि जुन प्रेसर लगाइरहेछ त्यसलाई के भन्छौँ हामी? हाइड्रोस्टेटिक प्रेसर। र केही जुन अल्ब्युमिनहरू हुन्छ नि, त्यसो प्रोटिनहरू, त्यसले के गर्छ ब्लडको भित्र त्यो कुरालाई के गर्छ, भित्रै तानेर राख्छ, फ्लुइडलाई भित्र आफूसँग बाँधेर राख्छ, त्यसलाई के भन्छौँ हामी? अन्कोटिक प्रेसर। त अन्कोटिक भन्ने बित्तिकै फेरि तिमीहरू त्यो अङ्कोलोजी भनेको क्यान्सरमा नगइहाल्नु। अन्कोटिक प्रेसर भनेको जुन सेल्सहरू छ त्यसको कारण लाग्छ र त्यो जुन फ्लुइड छ त्यसलाई भित्रै राख्ने कुरा। अब अन्कोटिक प्रेसर र यसको बिचमा के हुन्छ, जसले पनि एउटा कुनै पनि ब्लडको कुनै पनि क्यापिलरिजमा वा कुनै पनि आर्टरी यताउति सबैमा के हुन्छ त, एउटा के हुन्छ, दुवैको बिचमा एउटा मेन्टेनेन्स हुन्छ, एज अ रिजल्ट के हुन्छ, ठिक रहन्छ। र तर हाइड्रोस्टेटिक प्रेसर बढ्यो र अन्कोटिक प्रेसर घटिहाल्यो भने, हाइड्रोस्टेटिक भनेको बाहिर लैजाने, भनेको बाहिर लैजाने कुरा छ भने अब के हुन्छ, सबै निस्केर बाहिर आउँछ, बाहिर आयो भने त्यो के हुन्छ, एक्स्ट्रा सेलुलर फ्लुइडमा गएर के हुन्छ त जम्छ र त्यसलाई हामी के भन्छौँ, इडिमा, स्वेलिङ अपियर हुन्छ, हो कि होइन? त्यही यहाँ आएर यहाँ यदि के छ भन्दाखेरि यदि कोलोइड अन्कोटिक प्रेसर र यो हाइड्रोस्टेटिक प्रेसर, हाइड्रोस्टेटिक प्रेसरले के गरिरहेछ त, जुन टफ टफ क्यापिलरी जुन बन्छ नि त्यहाँबाट त के हुनु पर्यो, प्लाज्मा सबै फिल्टर हुनु पर्यो तल गएर, त फिल्टर त्यो क्यापिलरीबाट बाहिर निस्किनको लागि प्रेसर जुन चाहिन्छ त्यसलाई हामी के भन्छौँ, hydrostatic pressure. Colloid oncotic pressure भनेको it opposes the filtration, यो कति हुन्छ, 30 mmHg। Hydrostatic pressure in BC that is Bowman's capsule, that is जसलाई हामी डिनोट गर्छौँ PBS, त्यो भनेको it opposes filtration र यसको भ्यालु कति हुन्छ, 10 mmHg। र यहाँबाट क्वेसन सोधेको के हो भन्दाखेरि यो effective filtration or net FP भनेर सोध्छ तिमीलाई, यसको फर्मुला यो हुन्छ र यसको एन्सर कति हुन्छ, 10 mmHg। यो जेनरली तिम्रो कति हुन्छ, 10 to 20 mm of Hg हुन्छ, धेरै बुकहरूले 15 mm of Hg पनि लेख्छ। सो यो याद राख, पी नेटको भ्यालु चाहिँ तिमीहरूले याद राख्नै पर्यो, ठिक छ। पी नेटको अरू यो फर्मुला याद राख चाहे नराख, तर यो के गर्दा पी नेटको भ्यालु एकदमै याद राख, ठिक छ, एकदमै इम्पोर्टेन्ट हो, सोधेको क्वेसन हो, this has been a question. GFR भनेको अब यहाँबाट यो one liners, GFR glomerular filtration rate, all of this has been the question. कति हुन्छ, 125 millilitre per minute, per day सोध्यो भने 180 लिटर भन्छौँ। अन्ली 5 लिटर हाम्रो शरीरमा ब्लड छ र 180 लिटर फिल्टरै भइहाल्यो दिनमा भने कसरी हुन्छ त, मेनी टाइम्स न फिल्टर हुन्छ त्यही blood. So that is generally 180 litre. एक मिनटमा कति हुन्छ, 125 ml of जुन प्लाज्मा हुन्छ त्यो के भन्छ, फिल्टर हुन्छ किडनीमा गएर। रिनल प्लाज्मा फ्लो भनेको 600 ml हुन्छ। फिल्ट्रेसन फ्र्याक्सन, यो फर्मुला पनि याद राख र भ्यालु पनि याद राख। फिल्ट्रेसन फ्र्याक्सनको फर्मुला हुन्छ GFR by RPF. GFR मैले तिमीलाई भने, RPF पनि मैले तिमीलाई भने, त 125 बाई 600 गर्दा that is 20.83 निस्केर आउँछ, that is almost equal to 20%। So filtration fraction is 20%। Ureter, अब किडनीको कुरा सकियो, अब नेक्स्ट कुरा युरेटरमा आइहाल्यो। युरेटरमा तिमीले हेर्छौ भने युरेटर कति हुन्छ, 25 सेन्टिमिटर इन लेन्थ हुन्छ। अरू पनि शरीरमा 25 सेन्टिमिटर लेन्थको स्ट्रक्चरहरू के के हो, युरेटर, डुओडेनम र इसोफेगस, तिनवटा याद राख। Passage of urine to generally urinary bladder, यो मैले अघि नै भनेको थिएँ नि, यो किडनी हो भने यहाँबाट युरेटर निस्केर के हुन्छ, केमा ओपन हुन्छ त, यो ओपन हुन्छ ट्राइगोन सेप्ड तिम्रो युरिनरी ब्ल्याडर। युरिनरी ब्ल्याडरमा मात्रै स्टोरेजको लागि, जस्तो स्टोमक स्टोरेजको लागि हो त्यस्तै के हुन्छ त युरिनरी ब्ल्याडर, जहाँ के हुन्छ त गएर स्टोर हुन्छ। के स्टोर हुन्छ, युरिन, बनेको युरिन। युरिन 1 ml पर मिनट के हुन्छ त जेनरली फर्म भइरहेको हुन्छ, अलमोस्ट 1 ml। यो केले बनाएको हुन्छ, युरेटरको भित्र सेलको लाइनिङ कस्तो हुन्छ, ट्रान्जिसनल एपिथेलियम। युरेटरमा त कमचोटि सोधेको छ, बट जेनरली तिम्रो यो युरिनरी ब्ल्याडरमा के हुन्छ त, it is made up of transitional epithelium भन्ने कुरा पचासौँचोटि सोधेको क्वेसन हो, very important question. Urinary bladder it is trigone shaped, capacity कति हुन्छ, 400 to 600 ml। This again has been sometimes asked होइन, तर यसमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट भिभिआई भनेको it is of made up of transitional epithelium tissue. अगाडि हेर युरेथ्रा। युरेथ्रा भनेको के हुन्छ, युरेथ्राको तिनवटा पोर्सन हुन्छ, एउटा के हुन्छ प्रोक्सिमल युरेथ्रा, मिड युरेथ्रा र एउटा के त distal urethra. Proximal urethra it is made up of transitional epithelium, mid urethra it is made up of generally pseudostratified columnar epithelium र डिस्टल Urethra is made up of stratified columnar epithelium. Next हेर, यो क्वेसन धेरैचोटि सोधेको छ। युरेथ्राको के त तिम्रो जेनरली लेन्थ फिमेलमा कति हुन्छ? 3 to 4 centimetre र मेलमा के हुन्छ? 16 to 20 centimetre, भनेको 4 गुणा बढी हुन्छ, ठिक छ, ड्यु टु पेनिस, हैन। यहाँ फिमेलमा अन्ली 3 to 4 centimetre हुन्छ। This is the result हो, this is mainly the cause कि के हुन्छ 3 to 4 सेन्टिमिटरको हुन्छ त फिमेलहरूमा के हुन्छ युरिनरी ट्र्याक्ट इन्फेक्सन्स हुने के हुन्छ चान्सेस धेरै बढी हुन्छ। र अर्को के त अन्ली 3 to 4 सेन्टिमिटरको के हुन्छ त युरेथ्रा हुन्छ, त्यसैले युरिन होल्डिङ क्यापासिटी जुन हुन्छ नि फिमेलको कम हुन्छ then main. म्यानले के गर्न सक्छ, मेलले जेनरली फिमेलभन्दा बढी के गर्न सक्छ त युरिन होल्ड गर्न सक्छ, ठिक छ। So this is generally regarding the urethra. अगाडि हेर युरिन फर्मेसन। अब यहाँबाट क्वेसन जे जे क्वेसन बनेछ त्यो त्यो मात्रै भनेको छु। हेर युरिन फर्मेसनमा एक्ज्याक्ट प्रोसेस कसरी हुन्छ र त्यो एक्ज्याक्ट लाइनमा भन्नुपर्ने हुन्छ तिमीलाई। सो यहाँ सबभन्दा फर्स्ट प्रोसेस अल्ट्राफिल्ट्रेसन, त्यसपछि रिएब्जर्प्सन र त्यसपछि सेक्रेसन। हेर अल्ट्राफिल्ट्रेसन भएर सबै कुराहरू फोहोरहरू जति छ सबै कुराहरू निस्केर आयो कहाँ त तल पिसिटीमा। पिसिटीबाट के गर्छ जति चाहिने कुरा छ फेरि के गरिहाल्छ त रिएब्जर्ब गरेर ब्लडमा पठाइदिन्छ। सेकेन्ड पहिले के भयो अल्ट्राफिल्ट्रेसन, सेकेन्डमा के भयो रिएब्जर्प्सन। चाहिने कुराहरूलाई सबै मैले भनेको थिएँ नि वाटर के हुन्छ 65% वाटर यहाँबाट फेरि तानेर भित्र लग्छ। एमिनो एसिड ग्लुकोजहरू त 100 को 100% जुन त्यहाँबाट छनेर आइसकेको हुन्छ त्यसलाई के गर्छ पिसिटीबाट रिएब्जर्ब गरेर फेरि ब्लडमा लगिहाल्छ। सो this is रिएब्जर्प्सन। त्यो सब चाहिने कुरा त्यसलाई थोरै बाहिर फाल्ने हो। So this process is called as reabsorption. र त्यसपछि लास्टमा के हुन्छ सेक्रेसन। सेक्रेसन भनेको नचाहिने कुरा, जस्तै लास्ट मैले कलेक्टिङ डक्टतिर तिमीलाई पढाएको थियो कि त्यसमा फेरि के गर्छ पोटासियमहरू के गर्छ त सेक्रेट गरेर ल्याएर हालिदिन्छ, जुन एक्स्ट्रा हुन्छ त्यसलाई के हुन्छ त्यसमा सेक्रेट हुन्छ ताकि त्यो बाहिर गइहालोस्, ठिक छ। सो this is generally के त process ultrafiltration, reabsorption and secretion, तिनवटा कुरा। अगाडि हेर amount of urine per day, एक दिनमा कति एमाउन्ट अफ युरिन बन्छ that is 1 to 2 liters. Specific gravity of urine, specific gravity of urine भनेको 1.020 to 1.030। Specific gravity भनेको के हो रिलेटिभ डेन्सिटी, अरू केही पनि होइन। स्पेसिफिक ग्राभिटी भनेको त्यो हो, भनेको पानीभन्दा कति गुणा बढी मोटो हुन्छ युरिन, त that is nothing but 1.020 or 1.030, ठिक छ। नेचर युरिनको कस्तो पिएच भन्ने कुरा है, पिएचको युरिन भनेको पिएच अफ युरिन भनेको जेनरली तिम्रो के हुन्छ एसिडिक, that is 4 to तिमीहरूले यसलाई जेनरली एउटा रेन्जमा याद राख्न सक्छौ 4 to 6 भनेर, वा जेनरली के गर्छौ पिएच 6 गरेर याद गर्न सक्छौ, 4 to 8 पनि लेखा हुन्छ बुकहरूले केहीले है, ठिक छ। But generally it is acidic, that is slightly it is acidic, that is pH 6 भनेर तिमीहरूले याद राख। कम्पोजिसन युरिनमा के हुन्छ 95% वाटर हुन्छ र 5% सल्युट हुन्छ, ठिक छ, 5%। अब हेर यो भनेको जेनरली दिनमा 1 देखि 2 लिटर युरिन हुन्छ जेनरली प्रड्युस, बट मिनिमम कति युरिन चाहिन्छ? युरिनको काम के हो? युरिनको काम हो शरीरबाट जति पनि फोहोर टक्सिक सब्सटान्सहरू छ त्यसलाई पानीमा घोलेर बाहिर निकाल्ने। त युरिनको मात्रा कति हुनु पर्यो त मिनिमम कति हुनु पर्यो? जति तिम्रो शरीरमा भर दिनमा खाए पिएर तिमीले जम्मा गर्छौ नि फोहोर, त्यो सबै फोहोर बाहिर निकाल्नु पर्ने छ। त त्यसलाई डाइल्युट गरेर बाहिर निकाल्नको लागि कमसेकम 500 ml के चाहिन्छ त युरिन चाहिन्छ, 500 ml of urine. So generally 500 ml of urine चाहिन्छ हैन, तर तिमीले जति पानी खायो त्यो हिसाबले बन्छ। सो मिनिमम कति हो 500 ml त हुनै पर्यो। 500 ml भन्दा कम भयो भने त्यो कन्डिसनलाई हामी के भन्छौँ ओलिगयुरिया भन्छौँ, याद राख है, ओलिगयुरिया भन्छौँ, ठिक छ। ओलिगयुरिया भनेको के हो त 500 ml भन्दा कम। सो this is oliguria, याद राख, ओलिगयुरिया। अर्को नेक्स्ट हेर, color of urine is due to, again this has been the question, color of urine is due to bilirubin भनेर लगाएर नआउनु, प्लिज नआउनु, किनभने तिमीले युरिनको येल्लो कलर हेर्छौ, येल्लो कलर भनेको बिलिरुबिनको हुन्छ भनेर लगाइदिन्छौ। नो, कलर अफ युरिन भनेको त पिगमेन्ट सोधिरहेछ, that is nothing but the urochrome pigment जसले कलर प्रोभाइड गरिरहेछ। अर्को क्वेसन यहीँबाट एउटा डाइजेस्टिभ सिस्टमको क्वेसन पनि बुझिहाल कि स्टर्कोबिलिन, स्टर्कोबिलिन भनेको brown color of human feces, human feces जुन हुन्छ नि त्यसको के हुन्छ त ब्राउन कलरमा आउँछ, त्यो जेनरली मड्डी ब्राउन टाइपको आउँछ, त्यो कलर के को कारण हो त स्टर्कोबिलिन। सो ह्युमन फिसेसको कलर ड्यु टु स्टर्कोबिलिन र ह्युमन जेनरली तिम्रो के त युरिनको color is due to urochrome pigment. यो this is regarding all your excretory system र यहीँबाट तिमीहरूलाई सबै क्वेसन बनिहाल्छ। अहिले गएर के गरेर क्वेसन सल्भ गरिहाल, जुन बन्दैन यहीँ टिपिहाल्नु। एन्ड अरू सिस्टम्सहरू पनि म राख्ने कोसिस गरिरहेको छु। For that I want your support. Complete video हेर, तिमीहरूले के गरेर साथीहरूसँग पनि सेयर गर, भिडियो कस्तो लागिरहेछ, क्वेसन सल्भ भइरहेछ कि छैन भन्ने कुरा पनि कमेन्टमा लेखिदेऊ है। This much for this video, I will meet you in the next video.